प्राचीन मिथिलाको राजधानी जनकपुरधाममा प्रत्येक वर्ष आयोजना हुने विवाह पञ्चमी महामहोत्सवको लागि यस वर्ष विशेष वर्ष हो। 5-5 वर्षमा अवधको अयोध्याबाट विशेष जन्ती आउने गरेको परम्परा अनुसार यस वर्ष विशेष जन्ती आइरहेकाले उत्साह र धुमधाम विशेष हुनेछ। अयोध्याबाट बाजागाजा र रथसहित गत बिहिबार नै हिँडेको जन्ती जनकपुरधाम आइपुगेको छ। प्राचीन मिथिलाको राजधानी जनकपुरधाममा प्रत्येक वर्ष आयोजना हुने विवाह पञ्चमी महामहोत्सवमा सहभागी हुने त्रेता युगको झल्को दिनका लागि प्रत्येक 5 वर्षमा अयोध्याबाट विशेष जन्ती आउने गर्दछ। यस वर्ष समेत सो विशेष जन्ती अयोध्याबाट तामझामका साथ जनकपुरधाम आएकाले विशेष रौनक छ जनकपुरधाममा। अयोध्याबाट राम जन्मभूमि न्यास अध्यक्ष महामण्डलेश्वर श्री 1008 श्री महन्त नृत्य गोपाल दासको नेतृत्वमा जन्ती जनकपुरधाम आइपुगेको छ। बेहुला भगवान राम, उनका भाइहरू लक्ष्मण, भरत, शत्रुघ्न सहितको जन्तीहरू जनकपुरधाम आइपुगेको हो। जन्तीमा सहभागी साधु सन्तहरू भगवान रामको जन्ती बनेर मिथिला धाममा खुट्टा टेक्न पाउँदा अपार हर्षको महसुस हुने गरेको बताउँछन्। भारतको उत्तर प्रदेशको अयोध्याबाट निस्केको रामको जन्ती भारतको युपी र बिहारका राज्यका विभिन्न स्थान हुँदै सीताको माइत जनकपुरधाम आएको हो। अयोध्यामा विश्व हिन्दू परिषदले जन्तीलाई आधिकारिक रूपमा बिहिबार नै विदाई गरेको थियो। परिषदका राजेन्द्र सिंह लगायत कमल नयन दास र ऋषिकेश उपाध्यायले भगवान रामको जन्तीलाई जनकपुरको लागि विधिवत विदाई गरेका थिए। दुईवटा ठूला बस र एउटा सानो पिकअपमा रथ बनाएर झन्डै 5 दर्जन बढी साधु सन्त सहितको जन्ती भारतको बनारस, बिहारको बक्सर, पटना, मुजफ्फरपुर हुँदै सीतामढी भएर नेपालको सीमा मटिहानी हुँदै जनकपुरधाम आइपुगेको हो। यता जानकी मन्दिरले भारतका गृहमन्त्री अमित शाह र रक्षा मन्त्री राजनाथ सिंह समेतलाई आमन्त्रण गरेको बताइएको छ। नेपालका राष्ट्रपति, प्रधानमन्त्री र अन्य विशिष्ट व्यक्तिहरू समेतलाई विवाह पञ्चमीको लागि निमन्त्रणा पठाइसकेको मन्दिरले जनाएको छ। यता विवाह पञ्चमीमा राष्ट्रपति विद्यादेवी भण्डारीको समेत आमन्त्रण हुने भएपछि सोही अनुसारको तयारी गरिँदैछ। राष्ट्रपति भण्डारीको तस्बिर सहितको प्रवेशद्वारहरू निर्माण गरिएको छ। आयोजक जानकी मन्दिरले श्री जानकी मन्दिर, श्रीराम मन्दिर र ऐतिहासिक 12 बिघा रङ्गभूमि मैदानमा आयोजनाको तयारी गरिरहेको छ। नगर दर्शनमा सहभागी प्रदेश सरकारका मन्त्रीले महोत्सवलाई नै विकास गर्न सकिए प्रदेशको जय जय हुने बताए। यता यो महामहोत्सव सप्ताहव्यापी रूपमा मनाइने भएकाले मंगलबारदेखि नै महोत्सव सुरु भएको छ। मंगलबार पहिलो दिन जनकपुरधाम नगर दर्शन र दोस्रो दिन बुधबार फुलबारी लीला कार्यक्रम सम्पन्न भएको छ। नगर दर्शनमा माता जानकीलाई नगर दर्शन गराउने गरिन्छ। नगर दर्शनका क्रममा राम र जानकीको रूप धारण गरेकालाई जानकी मन्दिरको प्राङ्गणमा राख्ने गरिन्छ। यसका साथै रामायणका अन्य पात्रहरू पनि नगर दर्शनमा सहभागी हुने गर्दछन्। यो कार्यक्रममा राम सीता सहित रामायणका पात्रका अगाडि नगरवासीलाई उपस्थित गराउने परम्परा रहेको छ। गीत गान त मिथिलाको विवाहमा हुनै पर्दछ। त्यसैगरी राम र सीतालाई एकान्तमा भेटघाट गराइने कार्यक्रमलाई फुलबारी लीला भन्ने गरिएको छ। राम र सीताबीच पहिलो पटक बगैँचामा भेटघाट भएको पौराणिक कथाका आधारमा फुलबारी लीला कार्यक्रम गर्ने प्रचलन छ। फुलबारीमा भगवान राम र सीतालाई भेट्दै गरेको दृश्य कसका लागि रोचक र हेर्नै नपर्ने होला र? प्रत्येक कार्यक्रममा स्थानीय, प्रदेश र सङ्घ सरकारका प्रतिनिधिहरूको सहभागिता रहने गरेको छ। त्यसैगरी तेस्रो दिन धनुष यज्ञ, चौथो दिन तिलक उत्सव, पाँचौँ दिन मटकोर, छैटौँ दिन शुभ विवाह अर्थात् विवाह पञ्चमी र सातौँ दिन राम कलेवाको आयोजना गरिनेछ, जसको तयारीका लागि विभिन्न 16वटा उपसमितिहरूको गठन गरिएको छ।